Sir, Nirsha sir, such a joy. सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्न, उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा पाँचवटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको कुनै अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छन्, हामी कसरी भन्छौँ भन्ने कुराको चाहिँ अर्थ छ। Whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजनमा, जीवनमा होइन नि, फेरि टेलिभिजनमा, जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु। I am always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बिचको दूरीको वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बिचको सम्बन्ध बडा फेसिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर, म त छोडिसकेको थिएँ television. I think it was not a viable thing for me. अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रबीले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो ताम झाम लाइट साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हुँ। मलाई यो द बिजयकुमार भनेको पनि मन पर्दैन। हामीहरू या त सबै द हौँ या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छौँ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि लाग्थ्यो है। Now I take it. I think it's एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छन्, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ, दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैनौँ अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज, होइन दिपकजी? मदन दाई, तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर, उयो हाम्रो डिबेट छैन यसमा हो होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो बस्ने होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। Anyway, it's joy to see you there, and I have seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान् गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि होइजाओस् होइन। तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु, त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्किन चाहन्न। I want to see कि नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रबीले नभनेको भए चाहिँ म आउँदैन थिएँ। मलाई यसको चेयरम्यानको हो अध्यक्षको हो भने पनि यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल, यो मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु निरसाजी सर, धेरै वर्ष पहिला, 35औं वर्ष पहिला तपाईले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि, आजभोलिको मान्छेको एउटा समस्या के छ भने ऊ सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much. त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन, मैले पनि अलिअलि काम गरेको होला होइन सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ। आगो बल्ने हो कि निभ्ने हो, त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब न मानिस। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस् तब न मानिस। तपाईले नेपाली टेलिभिजन इतिहासको तपाई भीष्म पितामह हुनुहुन्छ। तपाईको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ, सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिनँ नि सर। म अब धेरै नभनौँ रवि, I think it's because of your trust that I'm here. I wish you well. I wish all television stations well. म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सकेँ। I think there is a little bit of television left inside me. मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ। केही कथाहरू भनिएका छैनन्, केही सिर्जनाहरू गरिएका छैनन्, केही मैले गाउनुपर्ने गीतहरू गाएको छैन टेलिभिजनमा। Unexpressed creativity brings you a kind of a madness inside you भन्छ। अभिव्यक्त नभएको सृजनात्मकताको एउटा उकुसमुकुस छ, त्यसलाई म निकाल्न पाऊँ यो ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट। कोही गोपाल योन्जनले भन्नुहुन्थ्यो, भरि छु साथी, भरि छु साथी, म त भरि नै भरि छु, बग्नै नपाएको पोखरी सरी छु। अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ, बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ। सो अलिकति जीवनको fag end of my career अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ। र तपाईँहरू सबैलाई फेरि एकचोटि मिहिर शाह सर, तपाईँलाई मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेखेँ होला, तर आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ। हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रजहरूको सम्मान गर्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस्। तपाईँहरूलाई अचम्म लागिराख्यो होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता, असफलता, विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वत आफै बुझ्नुहुन्छ। दिव्य सूत्रमा भनिएको छ, त्यो एकलाई जान, जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। Thank you very much.